एभ्रिवान, सो आजको डे 6 च्यालेन्जमा सबैलाई स्वागत छ। आजको भ्लगिङको पब्लिकमा डे 6 च्यालेन्ज रहेको छ र अहिले 9:45 भएको छ होइन। सो आज मैले मिस्टेक गरेँ, मलाई दिउँसै भिडियो बनाऊँ जस्तो लागेको थियो तर मैले बनाइनँ होइन। त्यसपछि बिचमा पनि भिडियो पठाउ फुड गर्दाखेरि एउटा अर्डर गरेँ रिसेन्टली, त्यति बेला पनि रेस्टुरेन्टमा भिडियो बनाऊँ भनेको, त्यति बेला पनि बनाएन। एकछिनमा बनाउँछु भन्दा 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 है यो अन्तिम यो रुम जाने समयमा भिडियो बनाइरहेको छु। सो अघिदेखि बनाऊँ कि बनाऊँ होइन, दिमागमा आइरहेको थियो बनाऊँ बनाऊँ भनेर, तर मैले एकछिनपछि बनाउँछु एकछिनपछि बनाउँछु भन्दा भन्दा अहिले रुम जाने बेलामा बनाउँदैछु। यो मेरो मिस्टेक थियो आजको। सो मेरो पब्लिक भ्लगिङबाट मैले मिस्टेक थाहा पाएँ कि म जुन बेला माइन्डमा आउनु त्यही बेला बनाइहाल्नु पर्ने रहेछ होइन, तर बनाइनँ। तर केही छैन, अब अहिले बनाइहालेँ नि त, एटलिस्ट मेरो भ्लगिङ च्यालेन्ज त पुरा गरेँ होइन। सो अहिलेको सिन यस्तो छ साइडतिर है। सो सिन यस्तो छ, साइडतिर सिन यस्तो छ, त्यस्तो वाइल्ड अँध्यारो चाहिँ छैन होइन। तर अहिले 10 बजीतिर पनि यतिकै नर्मल नै हुने गर्छ है। सो त्यही हो, अब रुमतिर अब जाँदैछु होइन। अब भ्लगमा बोल्नको लागि खासै त्यस्तो केही छैन। अघि भ्लगिङ गर्नु भने पब्लिकमा, तर मैले मिस्टेक गरेँ क्या, एकदम मिस्टेक गरेँ क्या। यहाँतिर गाडीहरू चलिरहेको छ अहिले 9, 9:30, 10 बजेपछि गाडी चल्दैन होइन। सो अब रुमतिर जाँदैछु अहिले चाहिँ। अब के बोल्ने के, आजको म दिन कस्तो भयो म सुनाउँछु है त। सो आजको दिन के भयो भन्दाखेरि दिउँसोतिर म नर्मल दिन बितिरहेको थियो। र के के भयो भन्दाखेरि सो च्यालेन्ज मैले लिन खोजेको दिउँसोतिर नै, बट दिउँसोतिर मैले गरिनँ। दिउँसोतिर गर्ने भनेको, बट दिउँसोतिर मैले गरिनँ र बेलुकातिर पठाउ गर्दाखेरि गर्छु भनेको गरिनँ होइन। सो आजको दिन मेरो भिडियो एडिटिङ गरेर बित्यो। मेरो सबै भ्लगहरू चाहिँ सेड्युल भइसक्यो 15-16 दिनको लागि। त्यही हो, भ्लगिङ चाहिँ सेड्युल गरेँ, एडिट गरेँ होइन, एडिट गरेँ अनि अपलोड गरेँ। र अर्को मेरो अब पोडकास्ट एडिटिङ गर्नुपर्ने छ। आज चाहिँ पोडकास्ट, आज भोलि 2-3 दिनमा चाहिँ म पोडकास्ट चाहिँ एडिटिङ गरिसक्छु। म फास्ट बोलेँ क्या, स्लो बोल्नु पऱ्यो हल्का है त। सो पोडकास्ट अब एडिटिङ गर्छु र भ्लग पनि एडिटिङ गर्छु होइन। होइन सरी, यो भ्लग पनि एडिटिङ गरि नै हाल्छु, तर मेरो मेन पोडकास्ट एडिटिङ गर्नु छु। सो अहिले चाहिँ म यतिकै मान्छेहरू बाइकहरू गइरहेछ, तर म भ्लगिङ गरिरहेको छु। च्यालेन्ज यही हो कि मेरो लागि खासमा चाहिँ पब्लिकमा चाहिँ भ्लग गर्ने। सो त्यो च्यालेन्ज पुरा भइरहेछ है। तर अघि रेस्टुरेन्टमा पनि बनाउनु पर्ने, तर रेस्टुरेन्टमा चाहिँ त्यो चिनेको मान्छेहरू भएर चाहिँ मैले भ्लग बनाइनँ होइन। सो त्यही हो, यहाँतिर सिन यस्तो छ साइडतिर। सो यहाँतिर सिन यस्तो छ। यो यिनीहरूसँग धेरै मेरो गहिरा रिस्ता छ होइन। यो रिस्ता चाहिँ म पछितिर सेयर गर्छु, किनभने कुनै कुनै कुरा बाँकी राख्नुपर्छ नि त सेयर गर्नको लागि होइन। सो यहाँतिर सिन यस्तो छ, झिलिमिली छ यहाँतिर। अब यो के को झिलिमिली हो मलाई पनि थाहा छैन है। सो रेस्टुरेन्टहरू चाहिँ लगभग बन्द भइसकेको छ। 10 बजीतिर कुनै कुनै बन्द हुन्छ होला वा 9 बजे बन्द हुन्छ थाहा छैन होइन। तर कुनै कुनै खुल्ला छ, कुनै कुनै बन्द छ। सो यता चाहिँ एउटा सानो गडा छ क्या, गडा छ होइन, जसमा चाहिँ त्यो ठेला जस्तोमा चाहिँ छ होइन। त्यो चाहिँ राति 12-1 बजीसम्म खुल्ला हुन्छ यहाँको, 12-1 वा कति 2 बजीसम्म खुल्ला हुन्छ जस्तो लाग्यो। र अरू त बन्द नै हुन्छ। र प्रायः जसो यहाँ खुल्ला हुने भनेको रक्सी पसल चाहिँ खुल्लै हुँदैछ 12 कति बजीसम्म। र यो ठेला खुल्ला हुन्छ यहाँ साइडको। यो ठेला कतिले देख्नुभयो? देख्नु भएन। यो ठ्याक्कै रातामाकै गेट अगाडिको एउटा ठेला हुन्छ, त्यो ठेला चाहिँ ठ्याक्कै 10-11 बजीसम्म खुल्ला हुन्छ, ए होइन 12 बजीसम्म। सो तपाईँ आएर यहाँ पनि ट्राई गर्न सक्नुहुन्छ है। सो अब जाँदैछु होइन, एटलिस्ट 5 मिनटसम्म चाहिँ म यतिकै ऱ्यान्डम के के बोलेर चाहिँ म भिडियो बनाउँछु। थाहा छैन के बोल्छु होइन, तर बनाउँछु होइन। सो आज चाहिँ मैले एक टिप मात्र गरेँ होइन, जसमा चाहिँ मलाई 75 रुपियाँ कमाए भयो। धेरै गरिनँ, जम्मा एक टिप मात्र गरेँ। र भिडियो त बनाउनु नै थियो, किनभने भिडियो त मलाई च्यालेन्ज पुरा गर्नु छ, भ्लगिङ च्यालेन्ज। यो भ्लगिङ च्यालेन्ज पुरा गर्नको लागि त म भिडियो जे भए पनि बनाउँछु होइन। तर भोलिदेखि अब जुन जुन मुमेन्ट इन्जोय गरेर आउँछु वा भनौँ न जुन जुन मुमेन्टमा भिडियो बनाउनु मन लाग्छ त्यो मुमेन्टमा म भिडियो बनाइहाल्छु क्या। च्यालेन्ज त्यही हो है। सो मेरो है म एउटा च्यालेन्ज चाहिँ म भोलि वा जुन दिन भए पनि कुन दिन लिन्छु म होइन। यो एउटा हिमालयन जावा कफी छ होइन। हिमालयन जावा कफीमा चाहिँ म भिजिट गर्छु एक्लै होइन, नर्मल लुक्समा भिजिट गर्छु, कस्तो रियाक्सन आउँछ त्यो पनि रेकर्ड गर्नु ट्राई गर्छु। सो त्यही हिमालयन जावा कफीमा चाहिँ भिजिट गर्छु भनौँ न, र भिडियो रेकर्ड गर्छु। मेरो लागि एउटा च्यालेन्ज हो है त, कस्तो हुन्छ होइन, कस्तो रियाक्ट गर्छ र एक्लै भिजिट गर्छु भनौँ न हिमालयन जावा कफीमा कस्तो मैले चाहिँ त्यो पाएँ भनौँ न, कसरी रियाक्ट गर्छ मान्छेहरूले, कस्तो बिहेभ गर्छ, म सबै सेयर गर्छु है त। हिमालयन जावा कफी चाहिँ साइडमा रहेको छ, त्यही हो, म त्यसमा चाहिँ भिजिट गर्छु भोलि सायद। सो त्यही हो, अब चाहिँ यो भनौँ न आजको यो च्यालेन्ज चाहिँ पुरा हुन्छ होला। सो हाम्रो यो चिकन हब रहेको छ, यो चिकन हबमा चाहिँ प्रायः जसो अर्डर आएर हुन्छ, प्रायः जसो म आइ नै रहेको हुन्छु र यहीँबाट अर्डर पिक गरेर आउँछु म्याक्सिमम् अर्डरहरू, किनभने मेरो रुम नजिक चाहिँ यही रेस्टुरेन्ट एउटा रहेको छ। सो सिन अब त्यो अब चाहिँ पुरै खाली हुन लाग्छ। अब सायद अब अलि पठाउ फुडम्यान अर्डर, पठाउ फुडम्यान पनि कम छ भनौँ न, यति बेलातिर कम हुन्छ र अर्डर तर धेरै आउँछ, तर यदि रातितिर काम गर्दा अलिकति रिस्क छ, अलिकति रिस्क हुन्छ, तर भनौँ न अब आफ्नो पनि हेर्नु पऱ्यो, रिस्क हुन्छ, कुकुरहरूले भुक्छ र मान्छेहरूले गाडी पनि एकदम फास्ट चलाउँछ। रातितिर काम गर्न यही रिस्क हो खासमा, अरू त कुनै रिस्क छैन। मान्छेहरूले चाहिँ अलिक फास्ट गाडी चलाउँछ प्लस कुकुरहरूले भुक्छ र चोर अलिक लुटेराहरूको डर हुन्छ है, त्यति हो रिस्क भनेको। सो मैले 6 मिनटसम्म के के बोलेँ मलाई पनि थाहा छैन होइन, जस्ट ऱ्यान्डम बोलिरहेको छु होइन। मान्छेहरू चाहिँ मलाई यतिकै ऱ्यान्डम हेरिरहेको छ, सोचिरहेको होला पागल भनेर, इभन यो कुकुरले पनि सोचिरहेको होला म पागल हो भनेर होइन त। सो त्यही हो, बट मान्छेले अब के भन्ने होइन, जे गरे पनि सोध्छ नै होइन। मान्छेहरूको बारेमा सोच्यो भने त म यो च्यालेन्ज पुरा गर्दै गर्दिनँ, किनभने अब च्यालेन्जको नामै पब्लिक भ्लगिङ च्यालेन्ज रहेको छ होइन। यहाँतिर एउटा ब्याङ्केट छ, स्टार ब्याङ्केट, फ्रीमा प्रमोसन गरिदिएँ। अब कोही ब्याङ्केट खोज्दैछ भने स्टार ब्याङ्केटलाई चेकआउट गर्न सक्नुहुन्छ होइन। सो यो रोड मेरो रेगुलर आउने रोड हो, जहिले पनि म यो रोडमा हिँडिरहेको हुन्छु, किनभने अरू रोड हिँड्नको लागि छँदै छैन होइन। सो यही रोड हिँड्नुपर्ने हुन्छ आउने जाने। लगभग मेरो भनौँ न यो रोड नै मैले मेरो लाइफको 2-3 वर्ष जति हिँडेँ होला सबै मिलाएर है, र अझै हिँड्न बाँकी छ। सो त्यही हो, सिन यस्तो छ। यहाँतिर फलफुल पसल चाहिँ अहिले पनि खुला छ, अब कहिले बन्द हुन्छ थाहा छैन, तर अहिलेसम्म चाहिँ खुला छ है, खुला छ फलफुल पसल दुइटै अगाडिको पनि खुला छ। र त्यही हो, अब चाहिँ भ्लगिङ चाहिँ बन्द गर्छु होला आजको यो documenting vlogging public vlogging challenge चाहिँ बन्द गर्दैछु। सो त्यही हो है, अब पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ बन्द गर्दैछु होइन भन्दै त अब चाहिँ भिडियो बनाउन बन्द गर्नु पर्ला होइन, तर भ्लगिङ च्यालेन्ज चाहिँ मलाई अझै गर्नु मन लागिरहेको छ है। सो कुनै दिन समय मिलाएर चाहिँ म दिउँसोतिर म बोले बोले गर्छु पब्लिकमा होइन, भ्लगिङ गरे गरे गर्छु, एकदम मजा आउने गरी, जति बोल्नु मन लाग्छ त्यति बोल्छु कि मेरो हात दुखिसक्यो यार यो समात्दा समात्दा। सो 8 मिनटसम्म मैले यत्तिकै हात समातिरहेको छु होइन, पछाडिको ब्याक क्यामेराबाट यत्तिकै समातिरहेको छु। अब तर अब त्यही हो, भ्लगिङ पब्लिकमा चाहिँ कम्प्लिट गरेँ, तर दिउँसोदेखि बनाउनु पर्ने मैले डाइरेक्ट राति बनाएँ। भोलिदेखि चाहिँ म जुन बेला मुमेन्ट मिल्छ त्यो बेला चाहिँ भिडियो बनाइहाल्छु र पब्लिकमा यसो च्यालेन्ज लिन पनि ट्राई गर्छु। सो सिन अहिले यस्तो छ, यस्तो छ। सो मलाई पब्लिकले हेरिरहेछ तर मजा आइरहेछ है। सो आजको भ्लगिङ पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ म यहीँ एन्ड गर्दैछु। Thank you so much. आजको डे 6 पब्लिक भ्लगिङ च्यालेन्ज यहीँ एन्ड हुन्छ। Thank you so much मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। Thank you so much, thank you so much, thank you so much. यहाँसम्म हेरिदिनु भएकोमा म के बोल्ला, एउटै कुरो रिपिट भएको भएछ होइन। इक्जाम पेपरमा त्यो क्वेसनको एन्सर रिपिट गरेर बढाउनलाई लेखेको हुन्छ नि, त्यही अनुसार म बोल्या बोल्या गरे जस्तो लागिरहेछ, तर त्यो बोल्ने बाध्य भयो क्या म, किन भन्दाखेरि मलाई चाहिँ भिडियो बनाउनु थियो, लामो गर्नु थियो भिडियो है। सो त्यही कारणले चाहिँ भिडियो म लामो बनाउनुको लागि म के के बोलिरहेको छु मलाई थाहा छैन। सो त्यही हो, आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Thank you so much मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा, र त्यही हो, आफ्नो केयर गर्दै गर्नु होला र thank you so much everyone.